खै त मित्रहरू, भिडियोमा लाइक, कमेन्ट, सेयर त्यसपछि भ्युज पनि आउँदैन, के हो, के भइरहेको छ? साथीहरू, म सानो युट्युबर हो हुनको लागि, तै पनि सपोर्ट गर्नुपर्ने भयो कि मलाई है। सबैजनाले चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरेर चाहिँ साथ दिनु होला के, किनभने मैले विशेष गरी इपिएस टपिक कोरियन भाषासँग सम्बन्धित भिडियोजहरू अपलोड गर्ने गर्दछु। सो तपाईहरुको लागि युजफुल हुन सक्छ भन्ने चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ है। यदि युजफुल छैन भने पनि अब त्यतिकै अब समय चाहिँ बिताइराख्नु भएको छ, अब के गर्ने कसो गर्ने भनेर चाहिँ तपाईँ टेन्सनमा हुनुहुन्छ भने आजै लागि पर्नुहोस् न कोरियन भाषा पढ्नको निम्ति। भोलिको दिनमा राम्रो हुन सक्छ नि त तपाईहरुले पढ्न थाल्नुभयो भनेदेखि। सो साथीहरू, सबैजनाले चाहिँ माया गरिदिनु पर्यो कि है साथीहरू। अब तपाईहरुको माया ममता अनि लाइक, कमेन्ट, सब्सक्राइब, भ्युज पाएँ भने त मलाई पनि त हौसला जाँगर आउँछ नि त भिडियोजहरू बनाउन। हुन त मैले क्वालिटी भिडियोजहरू बनाउन सक्दिनँ होला हैन, थम्बनेलहरू राम्रो बनाउन सक्दिनँ होला हैन, भिडियोमा चाहिने सबै कुराहरू पुरा गर्न सक्दिनँ होला। हुन त अब मसँग त्यस्तो सबै क्वालिटीहरू बनाउने साधन अथवा भनौँ न हैन, मिडिया, मोबाइल फोन, कम्प्युटर फोनहरूको अभाव पनि छ। सो त्यस कारणले गर्दा पनि मैले अब अलिकति नलेज पनि कम होला हैन भिडियो एडिट गर्नको निम्ति। सो मैले जति जानेको छु त्यतिसम्मको चाहिँ भिडियोजहरू मैले तपाईँहरूमा अपलोड गर्दै आइरहेको छु। सो सबैजनाले माया गरिदिनु पर्यो कि है साथीहरू। अब भनौँ न एउटा महिला, एउटा अब केटी मान्छेको एउटा हैन, अब भनौँ न एउटा एक्सन अथवा एउटा जुन शरीरको आधा अङ्ग देखाउने खालको भिडियोजहरू त्यसै पनि चाहिँ भाइरल हुन पुगि नै हाल्छ है। तर हाम्रो जस्तो यो इम्पोर्टेन्ट कुराहरू हैन, जुन भविष्यको लागि चाहिँ हाम्रो लाइफ चाहिँ चेन्जिङ हुनसक्छ, यस्तो खालको पार्टहरू, यस्तो खालको भिडियोजहरूमा चाहिँ लाइक कमेन्ट नै आउँदैन क्या, किन होला है? हो, हुन त सत्य कुरा चाहिँ तितो हुन्छ नै, त्यस कारणले गर्दा पनि होला है। प्लिज साथीहरू, मैले धेरै वार्तालाप गर्न चाहिनँ, लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नु नै पर्यो है साथीहरू। मैले यो कुराको अपेक्षा गर्दछु है त। ल अब चाहिँ धेरै डिस्कस नगरिकन चाहिँ आजको टपिकतर्फ चाहिँ प्रवेश गरिहालौँ है त। जस्तै कि मोबाइलको स्क्रिनमा देख्दै हुनुहुन्छ यहाँ थोङ्सा भनेर दिएको छ, त्यसपछि आएर भिएसटी प्लस गो भनेको एर, यो चाहिँ प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्दछ, याद गर्नुहोला। अनि भिएसटी प्लस अ आ स है त, अस आस भन्नु खोजेको है त। यो चाहिँ केमा लाग्छ? एर, पास्ट एक्सनमा लाग्छ है त। अनि भिएसटी प्लस जीवन भनेको तापनि है त, भिएसटी प्लस जीवन भनेको तापनि, याद गर्नु होला। भिएसटी प्लस गो भनेको पनि एर, यो चाहिँ केमा लाग्यो? प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्यो। भिएसटी प्लस अ स आ स एर, यो चाहिँ पास्ट एक्सनमा लाग्छ है त। अस आस पास्ट एक्सनमा लाग्छ, भिएसटी प्लस गो भनेको प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्छ, बुझ्नुभयो? अनि भिएसटी प्लस जीमान भनेको तापनि है त। यहाँपट्टि थोङ्सा दिएको छ, यतापट्टि थोङ्सामा यो भिएसटी प्लस गो अनि भिएसटी प्लस अस आस र भिएसटी प्लस जीमान कसरी जोडिएको छ त्यो तालिकामा हामी यहाँ मजाले पढ्नेछौँ। जस्तै कि दिएको छ खादा, खादा भनेको चाहिँ के त थाहा छ हामीलाई, जानु। खादा भनेको जानु भव हो है। यो खादा भनेको भवको दा हटेपछि खा मात्रै बाँकी रह्यो, हेर्नुहोस् त, खा मात्रै बाँकी रह्यो। अब यहाँनिर गो जोडियो, गो जोडियो, भिएसटी भनेको खा हैन, गो जोडियो भनेपछि के भयो? खागो भनेको गएर भन्ने अर्थ दिन्छ। खादा जानु, खा मात्रै बाँकी रह्यो, एर जोडियो क्या यहाँ, गो भनेको एर, खा गो भनेको गएर भन्ने अर्थ दिन्छ। यो केमा लाग्छ भन्दाखेरि प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्छ, बुझ्नुभयो? त्यस्तै गरी आएर खादामा खा हट्यो भनेपछि खा मात्रै बाँकी रह्यो, यहाँ अस आशामा स आयो। अब हेर्नु त, खा प्लस आश जोडियो क्या यहाँनिर, खा प्लस आश भनेको अनि फेरि खाको आ छँदैछ नि त यहाँ, अनि त्यही भएर यो आ र यो आ चाहिँ मर्ज हुन्छ र एउटा मात्रै लेखिन्छ हैन, त्यसैले खास भयो हैन। जस्तै कि यहाँ खा प्लस यो आशा जोडिनु पर्ने, यो आ र यो आ चाहिँ मर्ज हुन्छ र एउटा मात्रै लेखिन्छ, सो खास भयो भनेको गएर। यो चाहिँ केमा लाग्छ भन्दाखेरिमा पास्ट एक्सनमा लाग्छ है त। गएर भनेको पास्ट एक्सन, पास्ट एक्सन भनेको थाहा छ तपाईँहरूलाई, बितेका कुराहरू अथवा भइसकेको कुरामा लाग्दछ है त। किन यो अस लागेन आशा लाग्यो त यहाँ, यी आशा किनकि यो आ छ नि त, त्यसैले आशा लाग्यो है त। यहाँनिर खस भएको भए, यो ख भएको भए, यो यहाँ यो खाको ठाउँमा ख भएको भए यहाँ फेरि अस आउँथ्यो, खस हुन्थ्यो। यसरी यो चाहिँ छुट्याउन सकिन्छ है त। त्यसै गरी अर्को खाजीमान भनेको गए तापनि भन्ने अर्थ दिन्छ, भनेको खा, खादाको खा बाँकी रह्यो, अनि यहाँनिर जिमान आयो, तापनि, याद गर्नुहोस् न, तापनि। अनि खाजीमान भनेको अब के त गए तापनि भन्ने अर्थ दिन्छ है त, गए तापनि। यो याद गर्नु होला है, कण्ठ गर्नु होला है त। भ्यासी प्लस जिमान तापनि, भ्यासी प्लस जिमान तापनि याद गर्नुहोस्। भ्यासी प्लस आशा अस एर पास्ट टेन्समा याद गर्नुहोस्। भ्यासी प्लस गो एर प्रेजेन्ट टेन्समा।
यो पनि याद गर्नुहोस् है, त्यसमा हामी जोडिरहेका छौँ। त्यसै गरी अर्को उदाहरण हेरौँ। सादा भनेको किन्नु, दा हट्छ, सा मात्रै बाँकी रह्यो। अब सिम्पली सामा गो जोड्ने बित्तिकै किनेर हुन्छ। यो चाहिँ केमा हुन्छ? प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्दछ। त्यसै गरी सास किनेर, हेर्नुहोस् त, सा भनेको सादा भनेको किन्नु, सा मात्रै बाँकी रह्यो, अन्त हटिसकेपछि होइन सबै थोङ्सामा दा त हट्छ, त्यो तपाईँहरूलाई थाहा छ, मैले पहिलेदेखि भन्दै आइरहेको छु। अनि अब यहाँ सास भनेको किनेर केमा? पास्ट एक्सनमा है त। त्यसपछि सा जिमान, सा भनेको भिएसटी प्लस जिमान, सा भनेको भिएसटी प्लस जिमान भनेको किने तापनि, याद गर्नुभयो। सबैले तपाईँहरूले यसरी जोड्न आउँछ, किनकि तपाईँहरूले मेनली अब यो मिनिङ चाहिँ पढ्नु पऱ्यो, थोङ्सा क्रिया पदहरू चाहिँ पुरै तपाईँहरूले कन्ठ गर्नु पऱ्यो त्यसमा। त्यसपछि यो माथिको यो जुन छ नि गो, आशा, अस र जिमान, यो कन्ठ गर्नुभयो भने यसरी सबै यो क्रियापदमा चाहिँ यो तपाईँले यसरी जोड्न सक्नुहुनेछ होइन। अनि अर्को हेरौँ, मगो भनेको अब मक्ता भनेको चाहिँ के त? खानु है त। यहाँ मक्ता हुन्छ है, मक्ता यतापट्टि चाहिँ हुन्छ, मक्ताको दा हट्छ, त्यसपछि यो मक मात्रै बाँकी रह्यो। अब यहाँ मक मात्रै बाँकी रह्यो, यहाँ गो आयो भनेपछि मगो। सिम्पली छ क्या तपाईँहरूलाई एउटा कुरा, यो र यो लाइन कन्ठ गरेपछि यहाँको भर्न तपाईँलाई सजिलो छ क्या, सबै सजिलो छ। त्यसरी याद गर्नु न, अलिकति लोजिक लगाएर भनेपछि यहाँ अल्छी चाहिँ नगर्नु न होइन। भनेपछि मग्गो भनेको खाएर केमा? प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा लाग्छ है त। अनि त्यसपछि मगस भनेको खाएर भनेको यो चाहिँ के त? पास्ट एक्सनमा लाग्छ है त, पास्ट एक्सनमा लाग्दछ है त। मगस खाएर, यहाँ चाहिँ किन अस आयो? मकको के छ त यहाँ? म अ छ नि त, त्यसो अस आयो है त। आ भने आश, अ भने अस, त्यो मगस, बुझ्नुभयो। अनि मगजिमान भनेको खाए तापनि, मग भनेको भिएसटी, जिमान भनेको यता पनि अथवा तापनि भनेको खाए तापनि, बुझ्नुभयो। यसरी हुन्छ। त्यसरी अर्को हेरौँ त, ओदा भनेको चाहिँ के त? आउनु, दा हट्छ, ओ मात्रै बाँकी रह्यो। अब ओमा ओ भिएसटीमा गो जोडेपछि आएर भन्ने अर्थ दिन्छ केमा? प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा, याद गर्नुहोस्, याद गर्नुभयो। त्यसपछि आएर वास होइन त, अब यहाँ कसरी, अब यहाँ हेर्नुहोस् है त, यहाँ वास भन्छ, वास भनेको आएर होइन त, ओगो आएर, यहाँ वास किन यस्तो भयो भन्ने कुरा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त। जस्तै कि अब ओ गो आएर होइन त, हाम्रो यहाँ ओ छ नि त, यो ओ हो होइन। अब हाम्रो यो ओ, अब यहाँ आशा ओ प्लस चाहिँ यो आशा जोडिन्छ क्या, यहाँ आशा जोडिन्छ होइन। आशा ओ प्लस आशा भनेपछि के हुन्छ भन्दाखेरिमा यो ओ र आ चाहिँ मर्ज हुन्छ, त्यसैले वा हुन्छ। ओ र आ मर्ज भएर चाहिँ के हुन्छ त? वा हुन्छ, त्यसैले वासा भन्ने हुन्छ है त। त्यसरी जान्छ है साथीहरू, यो कुरा याद गर्नु होला। अनि ओजिमान भनेको आए तापनि, ओ भिएसटीमा जिमान जोडियो, ओजिमान आए तापनि, बुझ्नुभयो। त्यसै गरी आएर अर्को हेर्नुहोस् त तलपट्टि इप्ता भनेर दिएको छ, भनेको लगाउनु, इप्ता भनेको लगाउनु भनेपछि इप्ताको त हट्यो, इप मात्रै बाँकी रह्यो। यहाँ हेर्नु त अब इप गो भनेको लगाएर केमा? प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा है, याद गर्नु है, प्रेजेन्ट एन्ड फ्युचर एक्सनमा। त्यसै गरी आएर अब यसको पास्ट कसरी बनाउने भन्दाखेरिमा आशा अस जोड्ने, यहाँ इबस, इब अस, इप अस, यहाँ अस आयो, किन आयो? इ अ इमा चाहिँ अस जोडिन्छ भन्ने कुरा। त्यसरी यो त हामीले बुझिहाल्छौँ। यो कुराको भिडियोज पनि मैले चाहिँ यो यता के भन्छ इन्फर्मल ल्याङ्ग्वेजमा पढाइसकेको छु कि तपाईँहरूलाई है, त्यहाँ भिडियोमा छ, हेर्न सक्नुहुनेछ युट्युबमा गएर मेरो यस च्यानलमै है त। अनि यी बस भनेको लगाएर, याद गर्नुहोस् त, यो केमा? पास्ट एक्सनमा होइन। इब्जिमान भनेको लगाए तापनि। ल यहाँ हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट छ यो पनि है, यो कुरा हामी बुझ्नुपर्छ। 17मा दिएको छ, थोङ्सा दिएको छ, यतापट्टि 4-5 थोङ्सा दिएको छ। अनि यतापट्टि हाम्रो यो के त ग्रामर दिएको छ, यो हामीले बुझ्नुपर्छ। नुन गत खात्था भनेको के त? यी रहे जस्तो छ भन्ने अर्थ दिन्छ है त। अब यो प्रेजेन्ट टेन्समा लाग्छ है त, प्रेजेन्ट भनेको थाहा छ हामीलाई होइन, यो भइरहेको कुरामा लाग्छ है त। अनि न उन गत खात्था भनेको पास्टमा लाग्दछ है त, पास्ट भनेको बितेको कुरामा, न अथवा उन गत खात्था, नगत खात्था अथवा उनगत खात्था भनेको पास्टमा लाग्दछ है त, एको जस्तो छ, नेपाली अर्थ एको जस्तो छ। त्यसै गरी ल गत खात्था अथवा उल गत खात्था भनेको चाहिँ ला जस्तो छ, फ्युचरमा लाग्छ है त। ल गत खात्था उल गत खात्था भनेको केमा लाग्छ त? यो चाहिँ फ्युचरमा लाग्दछ। ल गत खात्था उल गत खात्था ला जस्तो छ, न गत खात्था उन गत खात्था एको जस्तो छ, नुन गत खात्था अथवा गत खात्था भनेको चाहिँ के छ भन्दाखेरिमा यी रहेको जस्तो छ है त। अब तपाईँहरूलाई मैले पोइन्ट आउट गर्न चाहेँ, के पोइन्ट आउट गर्न चाहेँ भन्दाखेरिमा यता हेर्नुहोस् त, यो न र उन छ नि, न चाहिँ भोयल इन्डिङ हुन लाग्छ है त, भिई भोयल इन्डिङ हुँदा नन गत खात्था लाग्छ। अनि कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ होइन केमा? थोङ्सामा होइन, थोङ्सामा चाहिँ यो कन्सोनेन्ट इन्डिङ हुँदाखेरि चाहिँ के लाग्छ त भन्दाखेरि उनगत खाता लाग्छ है त। त्यसै गरी यहाँ चाहिँ यो थोङ्सामा चाहिँ के त भोयल इन्डिङ हुँदाखेरि चाहिँ लगत खाता लाग्छ। त्यसै गरी आएर कन्सोनेन्ट इन्डिङ हुँदा चाहिँ उलगत खाता भन्ने लाग्छ है त। यो मैले बोल्ने तर बुझ्नु भएन, भने यो मैले अब यहाँ उदाहरण भन्छु, बुझिहाल्नुहुन्छ है। उदाहरणमा पनि म तपाईँलाई यो कुरा भन्नेछु। अब हेर्नुहोस् त यहाँनिर के भनिएको छ भन्दाखेरिमा फात्ता भन्ने चाहिँ के दिएको छ भन्दा थोङ्सा दिएको छ। फात्ताको दा हट्छ अनि फात मात्रै बाँकी रह्यो। अब हेर्नुहोस् यहाँनिर यो प्रेजेन्टमा बनाउँदा कसरी बन्छ, फात्नुन गत खात सुम्निदा होइन त, फात्नुन, अब यहाँ त नुन नै आउँछ होइन, मैले तपाईँहरूलाई यता कुरा चाहिँ भने हो। भनेपछि फात्तामा चाहिँ अब के लाग्छ त यो भिएसटी फात मात्रै बाँकी रह्यो नुन, अनि पछि गत खातालाई यो के भन्छ खात सुम्निदा बनायो क्या यो। अब यो के भइरहेको छ, पाइरहेको जस्तो छ भन्ने नेपाली अर्थ दिन्छ क्या, इरहेको जस्तो छ हो नि त यो नुन गत खाथा भनेको त होइन, नुन गत खात सुम्निदा इरहेको छ भनेको चाहिँ अब फात्ता पाउनु भने फात नुन गत खात सुम्निदा भनेको पाइरहेको जस्तो छ भनेर नेपाली अर्थ दिन्छ। अब यसलाई हेरौँ त नुन उन गत खाथा बनाउँ त, पास्ट एक्सन बनाउँ त भन्दाखेरि अब फात नुन होइन फादुन गत खात सुम्निदा। अब हेर्नुहोस् यहाँ फात भनेको यो पाउनुको फात मात्रै बाँकी रह्यो होइन, भिएसटी फात मात्रै बाँकी रह्यो। अब यहाँ के इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ, हेर्नुहोस् त यहीँ सँगसँगै कन्सोनेन्ट इन्डिङ छ। अब चाहिँ यहाँ चाहिँ के लाग्यो त उन गत खाता लाग्छ भनेको छ नि त कन्सोनेन्ट इन्डिङ हुँदाखेरि। यदि यहाँनिर यो फात्ताकोमा यहाँनिर चाहिँ भोइल इन्डिङ भएको भए के लाग्थ्यो, यो न लाग्थ्यो, न गत खाता आयो लाग्थ्यो होइन। अब भनेपछि यहाँनिर कन्सोनेन्ट इन्डिङ छ नि त फात्ताको, भनेपछि यहाँनिर उन गत खात सुन्ने लाग्छ होइन त। अब यो के हुन्छ भन्दाखेरिमा पाएको जस्तो छ भन्ने नेपाली अर्थ दिन्छ क्या। फादुन गत खासुम्निदा भनेको पाएको जस्तो छ भन्ने नेपाली अर्थ दिन्छ। अब यसलाई हेरौँ त फ्युचरमा हेरौँ त ल गत खाता उल गत खाता के लाग्छ यहाँनिर? यहाँनिर अब फात्ताको चाहिँ के त कन्सोनेन्ट इन्डिङ छ अनि त्यसरी उल गत खाता लाग्छ। हेर्नुहोस् यहाँनिर होइन फात मात्रै भएर भनेपछि यहाँ यो कन्सोनेन्ट इन्डिङ छ, उल गत खाता लाग्छ, उल गत खाता कन्सोनेन्ट इन्डिङ उल गत खाता लाग्छ होइन त। अनि होइन फादुल गत खात सुम्निदा भनेको चाहिँ के त पाउला जस्तो छ, पाउला जस्तो छ भनेको अब यसले सोच्यो नि त भोलि पर्सि पाउला जस्तो छ, त्यसैले ला जस्तो छ भनेको यो ल उलगत खाता भनेको चाहिँ के त फ्युचरमा लाग्छ। यहाँ डिनोटेड गरेको छ, यहाँ डिनोटेड गरेको छ, यो कुन कुन उमा लाग्छ होइन, टेन्समा लाग्छ, त्यो कुराहरू याद गर्नु होला। अब अर्को हेर्नु त, अर्को हेर्नु त यहाँनिर ओदा भनेको चाहिँ आउनु, हामीलाई थाहा छ दा हट्छ भनेपछि ओ मात्रै बाँकी रह्यो। अब यहाँनिर के लाग्छ, यो प्रेजेन्टमा चाहिँ त्यही नै लाग्छ, नुन नै लाग्छ होइन सबैमा। भनेपछि ओनुन गत खासुम्निदा भनेको चाहिँ के त आइरहेको जस्तो छ, आइरहेको जस्तो छ, बुझ्नुभयो? नुन गत खासुम्निदा सूत्रबाट आएको क्या, आइरहेको जस्तो छ, यो याद गर्नु होला है। अनि त्यसरी अर्को हेर्नु त ओन गत खासुम्निदा। अब तपाईँलाई मैले भनेको कुरा यहीँ छ है। ओदाको चाहिँ के त ओ मात्रै बाँकी रह्यो, ओ भनेको अब सिधै यहाँनिर भोइल इन्डिङ छ नि त ओको, हेर्नु त ओ। अब यहाँनिर चाहिँ के त नन गत खासुम्निदा लाग्छ क्या, नन गत खासुम्निदा लाग्छ क्या यहाँनिर। हेर्नुहोस् त मैले माथि भनेको कुरा बुझ्नुभयो, यहाँ तल बुझ्नुभयो नि त, ओन गत खासुम्निदा, नन गत खासुम्निदा, नन गत खासुम्निदा है त, बुझ्नुभयो होइन। अब यसको अर्थ नेपाली के हुन्छ भन्दाखेरिमा ओन गत खासुम्निदा भनेको चाहिँ आएको जस्तो छ भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को हेरौँ त यतापट्टि ल उलगत खाता यो हेरौँ त, जस्तै कि उलगत खाता हेर्नु त यी ल आएको यी ओमा चाहिँ अब यो भोइल इन्डिङ छ, अनि त्यसै गरी ल गत खाता लागेको हेर्नु त यी ल गत खा सुम्निदा होइन, खाताले चाहिँ सुम्निदा, यो बनेर सुम्निदा त तपाईँहरूलाई पुरै मैले सिकाइसकेको छु, आउँछ होइन। उलगत खा सुम्निदा भनेको चाहिँ के त अब यो आउला जस्तो छ होइन फ्युचरमा, यसरी हुन्छ है त। अब अर्को हेर्नु तल उदाहरण फोदा भनेको हेर्नु सिम्पली फोको दा हट्यो अनि फो मात्रै बाँकी रह्यो, यहाँ पनि भोइल इन्डिङ छ, यी फो ओ भने होइन भोइल इन्डिङ हो। अब फोन गर्छ खात सुम्निदा, यहाँ त अब यसको त यो यसमा नुन गत खास सुम्निदा, यसमा त यो भोइल इन्डिङ कन्सोनेन्ट इन्डिङको मतलब राखेन, यतापट्टि मात्रै मतलब राख्ने हो भनिसकेपछि हेरौँ त यी फोनुन गत खास सुम्निदा भनेको चाहिँ के त हेरिरहेको जस्तो छ होइन, हेरिरहेको जस्तो छ नेपाली अर्थ होइन। अनि त्यस्तै गरी आएर अर्को हेरौँ त यतापट्टि फोन गत खास सुम्निदा भनेको चाहिँ के त अब हेरेको जस्तो छ होइन त, फो नन गत खास सुम्निदा, फो भनेको भोइल इन्डिङ छ, अनि न गत खास सुम्निदा, न गत खास सुम्निदा होइन, फोन गत खास सुम्निदा भनेको हेरेको जस्तो छ है त। अनि त्यसपछि अर्को हेरौँ त फोल गत खास सुम्निदा, यी फो भनेको भोइल इन्डिङ छ अनि लगत खास सुम्निदा जोडिन्छ भोइल इन्डिङमा होइन, उलगत खास सुम्निदा चाहिँ कन्सोनेन्ट इन्डिङमा तपाईँलाई भनिरहेको छु भने फोलगत खास सुम्निदा भनेको चाहिँ त हेर्ला जस्तो छ है त फ्युचरमा, याद गर्नुहोस् है यो कुरा। त्यसै गरी अर्को त मक्ता भनेको सिम्पली खानु, अब मक्ताको दा हट्छ मक मात्रै बाँकी रह्यो। अब हेर्नु त्यहाँनिर कन्सोनेन्ट इन्डिङ छ, अब यो प्रेजेन्टमा त यसको मतलब भएन, मक्नुन गत खास सुम्निदा भनेको खाइरहेको जस्तो छ होइन। त्यसपछि अब यतापट्टि हेर्नु त अब मक अन्त यहीँ अब उन गत खास सुम्निदा, किन उन गत खास सुम्निदा आयो, किनकि यहाँनिर कन्सोनेन्ट इन्डिङ छ यही, त्यसैले मगुन गत खास सुम्निदा भनेको चाहिँ के त खाएको जस्तो छ होइन पास्टमा। अब हेर्नुहोस् त अब यसको फ्युचरमा मगुल गत खास सुम्निदा होइन, यहाँ उल आयो, किन उल आयो, किनकि यहाँनिर कन्सोनेन्ट इन्डिङ छ यही मक्ताको मक होइन, त्यसै उलगत खास सुम्निदा, उलगत खास सुम्निदा, त्यसले गर्दाखेरिमा यो अब यो चाहिँ के त खाला जस्तो छ भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को अन्तिममा हेर्नु त सादा भनेको किन्नु, दा हट्छ अनि सा मात्रै बाँकी रह्यो। अब हैन यसको हेरौँ त, प्रेजेन्टमा हेरौँ त, प्रेजेन्टमा हेरौँ, सानुन गत खास सुम्निदा भनेको के त यो अब किनिरहेको जस्तो छ हैन, सानुन गत खास सुम्निदा किनिरहेको जस्तो छ, बुझ्नुभयो नि हैन। अब यहाँ चाहिँ साको सा आ भनेको भोइल इन्डिङ हो, भोइल इन्डिङ हुँदा अब न गत खास सुम्निदा जोडिन्छ। सो न गत खास सुम्निदा जोडियो, यही सा मात्रै बाँकी रह्यो, न गत खास सुम्निदा भनेको सान गत खास सुम्निदा भनेको किनेको जस्तो छ हैन। त्यसै गरी आएर हेर्नु त फ्युचरमा अब यहाँ पनि अब हैन यी लगत खाता लाग्छ, किनकि यहाँनिर साको आ भनेको भोइल इन्डिङ छ। अनि अब हेर्नु त यहीँ सालगत खासुम्निदा भनेको चाहिँ के त अब के हुन्छ भन्दा किन्ला जस्तो छ हैन, सालगत खासुम किन्ला जस्तो छ भन्ने अर्थ दिन्छ। ओके साथीहरू, आजको टपिक यतिकैमा अन्त्य गरेँ, किनकि भिडियो 15-16 मिनटको भइसकेको छ। सो आजको भिडियो तपाईँहरूको लागि कस्तो लाग्यो? तपाईँहरूको लागि एकदमै युजफुल हुनसक्छ भने तपाईँहरू पक्कै पनि मैले अघि नै भनिसकेँ, धेरै मैले भाषण गर्नु पर्दैन। च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट चाहिँ गर्नै पर्ने हुन्छ है यस्तै भिडियोको लागि भन्दै आजको टपिक प्रत्यय शब्दको पाँचौँ पार्टबाट छुट्न चाहन्छु। छैटौँ पार्टमा हाम्रो भेट पक्कै पनि हुनेछ, आशा छ तपाईँहरूले माया गर्नुहुन्छ। धन्यवाद।